पुष्कर सर हेर्नु न एकचोटि, म यता छु कि
अलिकति तपाईँहरूको पक्ष, सरकारको पक्ष, दलहरूको पक्ष सबै यसो प्रश्न पारिदिनुहोस् न।
अब हजुरहरू सबैलाई थाहा नै छ होइन?
यता नि हेर्नु।
हजुर ठिक छ, हजुरहरू सबैलाई थाहा नै छ। अब हामी कसरी चाहिँ अगाडि बढ्ने भन्ने हो, त्यसमा हामीले दललाई बाइपास गरेर जान सकिँदैन। त्यही भएर आज पहिलोपटक प्रधानमन्त्रीज्यूले आह्वान गरेर जेनजी स्वतन्त्र अभियन्ताहरू अनि त्यसपछि सरकार अनि दलहरू प्रतिनिधिमा एउटा पहिलो चरणको बल्ल पहिलोपटक सरकारले एउटा वार्ता बनाएको छ। एउटा वार्ता को रूपमा चाहिँ छलफल पनि धेरै नै भयो होइन, 2-4 घन्टा जति भयो। कसरी जाने के जाने सबैका आफ्ना भ्यूहरू धारणाहरू छन्। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त गर्नै पर्यो, चुनावको विकल्प छैन होइन। अनि चुनाव चाहिँ कसरी गर्ने होइन, त्यो विषयमा चाहिँ छलफल भयो। सबैले आफ्नो धारणाहरू राख्नुभयो। पोलिटिकल पार्टीहरू सबै प्रमुख राजनीतिक दलको प्रतिनिधित्व गरेर आउनु भएको थियो अनि जेनजीको पनि प्रतिनिधित्व गरेर युवाहरू हुनुहुन्थ्यो। सबैले आफ्नो कुराहरू राख्नुभयो। यो वार्ताको चरण अगाडि पनि जाँदै गर्ला होइन। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त हुने धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको, किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है।
सुशासन
त्यसको लागि चाहिँ हामीले एक हिसाबले पुराना राजनीतिक दलहरूलाई पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर 75 वर्षमा हामीले कुनै पनि सरकार फुल टर्म बनाउन सकेका छैनौँ, कुनै पनि सरकारले फुल्ली काम गर्न सकेको छैन। अनि त्यो सिलसिलामा यसको जिम्मेवारी पनि कसैले त लिनु पऱ्यो नि त होइन। त्यही नै र हाम्रो इन्डियामा पनि सरकार बनेको भए फुल टर्म सरकार बनिरहेछन्, डेलिभर गरिरहेछन्, भुटानमा बनिरहेछ, बङ्गलादेशमा बनिरहेछ, चाइनामा बनिरहेछ, नेपालमा किन बन्दैन 75 वर्षदेखि? यही सिलसिलामा अबको 25 वर्ष बाँकी छ हामीसित। अब प्रजातन्त्र आएको 100 वर्षमा नि हामीले डेलिभर गर्न सक्ने कि नसक्ने, त्यही भएर कुराकानी चलाउनु पऱ्यो।
पुरा कार्यकाल चलाउनै पनि।
त्यही भएर सम्पूर्ण राजनीतिक।